कृषकलाई बीमा मार्फत राहत प्रदान गर्ने उद्देश्यले सुरुवात गरेको कृषि बीमा नै ट्र्याकविहीन बनेको छ। निजी क्षेत्रद्वारा प्रवर्धन कम्पनीहरूले दाबी भुक्तानी दिँदैन भनिरहँदा सरकारले नै बीमाको दाबी भुक्तानी दिन आनाकानी गरिरहेको हो। कोरोना बीमाको अर्बौं रकम भुक्तानी दिन नसकेको सरकारले किसानलाई समेत करोडौं रुपैयाँ भुक्तानी दिन नसकेको तथ्याङ्कले देखाइरहेको छ। महालेखा परीक्षकका अनुसार सरकारले किसानलाई 4827 बीमा लेखको 37 करोड 41 लाख भुक्तानी बाँकी रहेको छ। यसले बिमितहरूलाई आर्थिक सङ्कटमा पारेको छ। आर्थिक वर्ष 2080 र 81मा 14 बीमा कम्पनीमा 32,566 बीमा लेखबाट 1 अर्ब 70 करोड 7 लाख दाबी माग भएको थियो। त्यसअघिको वर्षमा भएको बीमा दाबी समेत 33,128 बीमा लेखको 1 अर्ब 58 करोड 43 लाख भुक्तानी भइसकेको छ। तर बाँकी 4827 बीमा लेखको 37 करोड 41 लाख भुक्तानी हुन भने सकेको छैन। कृषि पशुपन्छी तथा जडीबुटी बीमा निर्देशिका 2079 अनुसार बीमा दाबी जानकारी प्राप्त गरेको 37 दिनभित्र भुक्तानी गर्नुपर्ने व्यवस्था भए पनि सरकारले भने दिन सकिरहेको छैन, जसमा कृषकहरूले समयमा दाबी नपाएको अवस्था छ र यसमा सरकार र नियामक दुवै पक्षले चासो भने देखाएका छैनन्। समयमै दाबी भुक्तानी नदिँदा बिमितहरू आर्थिक सङ्कटमा परेका पनि छन्। यसले सरकारी तवरबाटै बीमा प्रणालीप्रति विश्वास घटाइरहेको छ भने बीमाको निरन्तरतामा पनि कमी आइरहेको छ। सरकारले दाबीमा ढिलासुस्ती गरे पनि कृषि तथा पशुपन्छी बीमामा कृषकको चासो भने उल्लेख्य पाइन्छ, जबकि समयमै किसानको भुक्तानी नदिँदा सरकारलाई बीमा प्रिमियमको अनुदान रकमको भार 25 गुणासम्मले बढ्दै जाने अनुमान गरिएको छ। सरकारले नै कोरोना बीमा र कृषि बीमा जस्ता बीमाको दाबी भुक्तानी समयमै दिन नसक्दा कृषि बीमाले विश्वास गुमाइरहेको छ। सरकारले समयमा अनुदान बापतको रकम नदिँदा कृषि बीमा ट्र्याकविहीन बनेको हो र यसका लागि सरकारले समयमै कदम चाल्नुपर्ने देखिएको छ।